प्रकृतिमा थुप्रै प्राणीहरू रहेसँगै उनीहरूको थुप्रै अनौठो क्रियाकलापहरू पनि रहेको छ। त्यस्तैमा जोम्बी एनिमल पनि अर्को अनौठोको प्राणी हो। उनीहरूले अरूको जीवमा बाँच्नु साथसाथै उनीहरूको माइन्ड कन्ट्रोल पनि गर्न सक्छ। आउनुहोस् आजको यो भिडियोमा यस्तै जोम्बी प्राणीहरूको कुरा गरौँ। Zombie ant cordyceps. Cordyceps tropical फरेस्टमा पाइने फङ्गी हो। यो फङ्गीले आफ्नो पोर्सलाई हावामा फाल्दछ र जब यसले कमिलालाई भेट्दछ यो कमिलाको बाहिर छालामा टाँसिन्छ र यो बिस्तारै बढ्दै जान्छ र कमिलाको टाउकोतिर बढ्दछ। जब यो कमिलाको टाउकोमा पुग्दछ कमिलाले आफ्नो माइन्ड कन्ट्रोल हराउँदछ र यसले अनौठो व्यवहारहरू देखाउन थाल्दछ, जसले गर्दा यो रुख वा बिरुवाको पाततिर बढ्न थाल्दछ र त्यहाँ टाँसिन्छ। यो देखेपछि अरू कमिलाहरूले यसलाई निकाल्न खोज्दछ त्यहाँबाट, किनकि अरू इन्फेक्ट नहोस् भनेर। र यो पछि बिस्तारै मर्दै जान्छ र यो मरेपछि त्यहाँबाट फेरि फङ्गी बिरुवा पलाउँदछ र त्यसले फेरि आफ्नो जीवनचक्र सुरु गर्दछ। दुनियाँमा हजारभन्दा पनि बढी यो फङ्गीको प्रजातिहरू पाइन्छ र यसले कुनै न कुनै भिक्टिम आफ्नो जीवनचक्र चलाउनको लागि पाइ नै हाल्दछ। स्नेल जोम्बी र ल्युकोक्लोरिडियम। स्नेल जोम्बी युरोप र उत्तरी अमेरिकामा पाइन्छ। जब यसले बर्ड्स ड्रपिङलाई खान्छ तब ल्युकोक्लोरिडियम नामक प्यारासाइट यसको जिउभित्र प्रवेश गर्दछ। तब यो प्यारासाइट यसको ट्युबभित्र प्रवेश गरी आफ्नो जीवनलाई बढाइराख्दछ। पछि यो ठुलो हुँदै गएपछि यसले स्नेलको आँखा र माइन्ड कन्ट्रोल गर्दछ र यो जब म्याच्योर स्टेजमा पुग्दछ यसले स्नेललाई बिरुवा वा रुखको पाततिर लग्दछ र यसले स्नेलको आँखा एट्र्याक्टिभ तरिकाले चलाउँदछ, जसले गर्दा नजिक रहेको चराचुरुङ्गी आकर्षित हुने गर्दछ र यसलाई खाने गर्दछ। यो स्नेलको अर्को एउटा चाल हो। यो चराचुरुङ्गीको पेटमा पुगेपछि फेरि यसले आफ्नो बच्चाहरू जन्माउने गर्दछ र फेरि चराको ड्रपिङ्सबाट यो जमिनमा प्रवेश गर्दछ र यसको जीवनचक्र चलि नै राख्दछ। क्याटरपिलर्स र ग्लिप्टापेन्टल्स। थुप्रै प्रजातिका प्यारासाइटिक वास्पहरूले क्याटरपिलरको जिउमा आफ्नो बच्चाहरू हुर्काउने गर्दछ। यिनीहरूको बच्चा क्याटरपिलर्सको जिउमा आहार तत्त्व खाँदै हुर्किँदै गर्दछ र जसले गर्दा पछि क्याटरपिलर मर्ने गर्दछ। तर ग्लिप्टापेन्टल्स प्यारासाइट्समा यस्तो हुँदैन। यो क्याटरपिलरको ज्यानमा बसिराख्दछ र यसले क्याटरपिलरलाई कुनै हानि नोक्सानी पनि गर्दैन। यसले क्याटरपिलरको माइन्ड र बडी भने कन्ट्रोल गरिराख्दछ र यो पछि क्याटरपिलरको जिउबाट बाहिर निस्कदछ। तर पनि क्याटरपिलर यसको रसायनले गर्दा आफ्नै नियन्त्रणमा हुन्छ। पछि क्याटरपिलरले यसलाई आफ्नै बच्चा जस्तो सिल्कले ढाक्दछ र अरू किराहरूबाट बचाइराख्दछ। पछि क्याटरपिलर खान नपाएर मर्ने गर्दछ। आजको यो जोम्बी क्रिएचर्सको भिडियो तपाईहरूलाई कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। त्यस्तै नयाँ युजर्सहरूले सब्सक्राइब गर्न नभुल्नुहोला।